मिनासान कोनिचिवा, यानसानको लेसन 2 मा यहाँहरूलाई स्वागत छ। आज हामी थुप्रै डेली लाइफमा युज हुने कुराकानी पढ्नेछौँ। जस्तै हेर्नुहोस्, एउटा तोरिनी, अर्को नि योत्ते, अर्को ताबिनी, अर्को बाहोदो, अर्को चाहिँ चुइदेनी। धेरै युज हुन्छ यी कुराहरू। सो आउनुहोस् स्टार्ट गरौँ है त। सुरुमा हेरौँ यो तोरिनी। तोरिनी भन्दा अगाडि चाहिँ रुट फार्म लाग्दो रहेछ, ता फार्म लाग्दो रहेछ, अनि ते इमासको ते इरु हुँदो रहेछ, ते इमासिताको ते इता हुँदो रहेछ, अनि नाउन छ भने नो हुँदो रहेछ है त। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ, लेखेर राख्नु होला नोट छ भने। ओके, ल हेर्नुहोस् त, अर्को म पहिला सामान्य चाहिँ एक्सप्लेन गर्छु, त्यसपछि सेन्टेन्स हेरेपछि मजाले बुझिन्छ है त। सुरुमा हेर्नुहोस्, तोरिनी छ कतै, तोरिनी नि पार्टिकल लागेको छ पछाडि कतै, र कतै चाहिँ तोरी मात्रै पनि छ हैन, तोरी मात्रै पनि छ, नि पार्टिकल लागेको छैन, र कतै चाहिँ दोरी पनि छ। हेर्नुहोस् त, दोरी, तोरीको ठाउँमा दोरी, दोरी गीत भनेको होइन है, दोरी पनि छ। यो यसका बाजे के फरक हो त, पहिला त्यो सामान्य एक्सप्लेन गर्छु। यो तोरी नि पछाडि नि पार्टिकल लागेको छ भनेपछि चाहिँ त्योभन्दा पछाडि केही काम हामीले गरेको केही काम हुनु पर्यो। जस्तो हेर्नुहोस् यहाँ सिउकुदायो सिमास्ता, होमवर्क गरे भन्ने छ। होमवर्क त्यत्रो लेखेका छौँ, मेहनत गरेका छौँ, दुःख गरेका छौँ, काम गरेका छौँ। सो त्यस्तो बेला चाहिँ तोरिनी पार्टिकल लाग्छ। सो यो तोरिनी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी नेपालीमा जस्तै भन्छौँ नि, जस्तो सेन्सेले भने जस्तै गर्नु है, ठुलो मान्छेले भने जस्तै गर्नुपर्छ, त्यो जस्तै भन्छन् नि, जस्तो भन्यो उनीहरूले त्यस्तै गर्नुपर्छ भन्ने किसिमको के। सो त्यसपछि सिकाए जस्तै गरेर लेख, अथवा यो मान्छेले गीत गाए जस्तै गरेर तिमीले गाउन सक्छौ भन्ने खालको हुन्छ नि सेन्टेन्स। हो, त्यो हो तोरिनी। आज त्यस्ता किसिमका सेन्टेन्स हामीले भन्न सक्नेछौँ। होमवर्क जान्नु भएको थिएन अनि सेन्सेलाई सोध्नुभयो, सेन्से यो होमवर्क कसरी गर्ने होला? सेन्सेले यसरी यसरी गर्नुपर्छ, यसमा यस्तो लेख्नुपर्छ, त्यसमा त्यस्तो लेख्नुपर्छ, तपाईँलाई सिकाइदिनु भयो होमवर्क है त। अनि तपाईँले के भन्नुहुन्छ त नर्मली, सेन्सेनी ओसिएते मोराइमासिता, सेन्सेबाट सिकाइ पाएँ भन्नुहुन्छ नि होमवर्क। ओके, सो त्यहीलाई हेरौँ, यसरी भन्न सकिन्छ, सेन्सेनी ओसिएते मोराइमासिताको सर्ट फर्म के हुन्छ त, ता फर्म ओसिएते मोरात्ता, सेन्सेनी ओसिएते मोरात्ता अनि लाउनुहोस् तोरिनी, सेन्सेनी ओसिएते मोरात्ता तोरिनी सिउकुदायो सिमासिता। होमवर्क गरे, होमवर्क कसरी गर्यौ? सेन्सेनी ओसिएते मोरात्ता तोरिनी, सेन्सेले सिकाए जस्तै गरेर गरेको भनेको है त। ओके, सेन्सेनी ओसिएते मोरात्ता तोरिनी सिउकुदायो सिमासिता। यहाँ नि किन लाग्यो त? किनभने पछाडि हामीले केही काम गरेका छौँ भने, हामीले गरेको काम यारुकोतो पछाडि यारुकोतो छ भने, गर्ने काम छ भने त्यस्तो बेला नि लगाउँछौँ। अर्को हेरौँ, रामसानगा उतात्ता उताइमासिता, रामसानले गीत गाएको जस्तै गरेर गाएँ भन्नलाई रामसानगा उतात्ता, ताफाम त्यही त हुन्छ नि होइन, उताइमासिताको उतात्ता, रामसानगा उतात्ता तोरिनी उताइमासिता, रामसानले गाएको जस्तै गरेर गाएँ भनेको है त। रामसानगा उतात्ता तोरिनी उताइमासिता, मैले पनि रामसानले गाएको जस्तै गरेर गाएँ भनेको। अर्को हेरौँ, मेसी छ भने नो लाग्छ, सेचुमेई स्यो। जस्तो तपाईँले एउटा अमाजोनबाट कतैबाट एउटा टेबल किन्नुभयो, अब सिँगै टेबल त आएको हुँदैन, त्यहाँ कस्तो आएको हुन्छ भन्दा खुट्टा छुट्टै आएको हुन्छ, माथिको छुट्टै आएको हुन्छ। त्यो चाहिँ तपाईँले घरमा ल्याएर कोठामा कुमिताते गर्नुपर्छ, सबै मिलाउनुपर्छ क्या, कुमिताते गर्नुपर्छ। तर एक्लै तपाईँले कुमिताते गर्न सक्नु भएन, त्यहाँ के पनि पठाइदिएको हुन्छ त भित्र, त्यो सबै यसरी गर्नुहोस् त्यसरी गर्नुहोस्, स्टेप 1 स्टेप 2 भनेर चाहिँ एउटा सेचुमेई स्यो भन्छ त्यसलाई, सेचुमेई स्यो, सबै त्यसको बारेमा एक्सप्लेन गरेको सेचुमेई स्यो है त, त्यो पठाइदिएको हुन्छ। सो तपाईँले कसरी कुमिताते गर्नुभयो त भन्दा सेचुमेई स्यो नो तोरिनी कुमिताते ओ सिमासिता, सेचुमेई स्यो नो तोरिनी, यो चाहिँ नाउन भएको कारणले नो लागेको है त। सेचुमेई स्यो नो तोरिनी कुमिताते ओ सिमासिता, मैले सेचुमेई स्यो म जस्तो लेखेको थियो त्यस्तै अनुसारले कुमिताते गरेँ भन्न खोजेको है त। अर्को हेरौँ है त, अर्को हेर्नुहोस्, चिजु भनेको पनि नाउन नै भयो, चिजु नो तोरिनी, म्याप, म्याप हुन्छ नि, तपाईँ म्याप हेर्दै यताउता जानुहुन्छ नि, हो त्यसलाई चाहिँ चिजु भन्छ है त। चिजु नो तोरिनी इत्तारा, म्याप अनुसार अथवा म्यापको जस्तै गरेर म्यापले जता सिकाएको छ त्यतै चिजु नो तोरिनी इत्तारा सुगु चुकिमास भनेको छिटै पुगिन्छ भनेको है त।
तपाईले बाटो सोध्नुभयो कसैलाई, अनि त्यसले चाहिँ म्याप देखाइदियो, अनि म्यापमा चाहिँ जता जानु भनेको छ त्यतै गएपछि छिटो पुगिन्छ। चिजुनो तोरिनी इत्तारा सुगु चुकिमास, छिटै पुगिन्छ, सुगु चुकिमास भनेको है त। चिजुनो तोरिनी इत्तारा सुगु चुकिमास। अर्को हेरौँ, अब यो वान लेखेको छु मैले यस्तो किसिमको तोरिनी लाग्ने, पछाडि हामीले केही काम गरेका हुन्छौँ। अब दुईमा हेरौँ है त, दुई तरिकाको फरक तरिकाको। स्यासिनो, स्यासिन भनेको पनि अब नाउन नै भयो। स्यासिनो तोरी किरै देस्ने भनेको। अब पहिला तपाईँले फोटो हेर्नुभयो, कतै घुम्न जानुभन्दा अगाडि फोटो हेर्नुभयो, स्यासिनमा त किरै रहेछ, वाउ ल जाउँ जाउँ अब कस्तो छ, ठ्याक्कै ठाउँमै जानुभयो अनि तपाईँले भन्नुभयो पहिला स्यासिनमा जस्तो थियो त्यस्तै रहेछ है राम्रो। स्यासिनो तोरी किरै देस्ता, स्यासिनो तोरी किरै देस्ने भनेर चाहिँ कसैलाई भन्नुभयो। अब यतापट्टि यारु कोतो हामीले गरेको काम छैन क्या, बुझ्नुभयो। स्यासिनो तोरी किरै देस्ने, तपाईँ त्यो ठाउँमा जानुभयो, मैले सोधेँ ठाउँ कस्तो छ ठाउँ भनेर, हो त्यो कस्तोको जवाफ आउने खालको छ भने त्यसमा नि पार्टिकल नलाउने, पछाडि हामीले केही काम गरेको हुँदैनौँ। स्यासिनको तोरी राम्रो छ किरै छ भनेको त्यो हामीले काम गरेका छौँ केही छैन। ओके, स्यासिनो तोरी किरै देस्ने भन्छौँ। ल अर्को हेर्नुहोस्, सेन्सेगा इत्ता तोरी भनेको, सेन्सेगा इत्ता तोरी भनेको सेन्सेले भने जस्तै भनेको है त। सेन्सेले केही भन्नुभयो, सेन्सेगा इमासिता, सेन्सेले भन्नुभयो भन्ने त हामीले जानेका छौँ। सेन्सेगा इत्ता तोरी तेसुतोवा मुजुखासी खात्ता, टेस्ट गाह्रो थियो, इक्जाम गाह्रो थियो भनेको है त। के अरे सेन्सेले हामीलाई पहिला भन्नुभएको थियो टेस्ट चाहिँ गाह्रो हुन्छ है, गाह्रो हुन्छ, राम्रोसँग पढ, टेस्ट गाह्रो हुन्छ भन्नुभएको थियो। सो अब टेस्टमा बस्यौँ हामी। सो अब यो कसैले हामीलाई सोध्न सक्छ टेस्ट कस्तो भयो, सो कस्तोको उत्तर आउँछ नि, कस्तो भयो भन्ने हुन्छ नि। सो हामी भन्न सक्छौँ सेन्सेगा इत्ता तोरी, मात्र नि नलेख्ने, सेन्सेगा इत्ता तोरी सेन्सेले भने जस्तै तेसुतोवा मुजुखासी खात्ता, टेस्ट गाह्रो थियो। सेन्सेगा इत्ता तोरी तेसुतोवा मुजुखासी खात्ता, टेस्ट गाह्रो थियो भन्ने है त। अब गाह्रो थियो भन्नलाई त्यसको प्रश्न के हुन सक्छ सोध्नुहोस्, कस्तो थियो भन्न हुन सक्छ। सो कस्तो को एन्सर आउने छ भने त्यसमा चाहिँ हामीले नि पार्टिकल लाउँदैनौँ, तोरी किसिमको बनाउँछौँ है त, तोरी मात्रै लाउँछौँ। अब दुई पनि भइसक्यो, तिनमा हेरौँ है त। तिनमा के छ त भन्दा अर्को छ दोओरी। दोओरी लोक दोहोरी भनेको होइन है, दोहोरी, त्यही तोरीलाई तेन तेन लगाएर दोरी बनाइदिएको। ओके, यो चाहिँ कस्तो बेला त भन्दाखेरि मैले यहाँ यी कुराहरू लेखेको छु, यो कापीमा सार्नुहोस् र यिनीहरूसँग भन्नु पर्यो भनेपछि पछाडि दोरी लगाउने, तोरी नभन्ने है त, दोरी भन्ने। जस्तो ओमोइ दोरी, योसौ दोरी, ओमोइ दोरी सम्झेको जस्तो, सोचेको जस्तो। त्यसपछि योसौ दोरी भनेको अनुमान गरेको जस्तो, किताई दोरी भनेको त्यो किताई गरेको जस्तो, किबौ दोरी अब आफूले किबौ त्यो एक्सपेक्ट गरेको जस्तो, केही खाकु दोरी प्लान गरे जस्तो, खाङ्गाए दोरी सोचेको जस्तो, जिखान दोरी भनेको त्यो समय अनुसारै टाइममै भन्न खोजेको है त, जिखान दोरी, मेइरै दोरी भनेको जस्तो आदेश गरेको छ त्यस्तै आदेश, मेइरै भनेको आदेश है त। सो मेइरै दोरी भनेको आदेश जस्तै भन्न खोजेको। यिनीहरू कुराहरू छ भने हामीले दोरी लगाउने छौँ। सो तपाईँले यो कुराहरू कण्ठ गर्न सक्नुहुन्छ। जस्तो हेरौँ, क्यौवा यो त्यही आएको छ, आज प्लान गरे अनुसार भन्नलाई चाहिँ यो त्यही, यहाँ मैले यो त्यही छुटाएको छु क्या हो। सो यसमा यो त्यही पनि राखिदिनुहोस् है त, यो त्यही आए पनि हामीले पछाडि दोरी लेख्नेछौँ। क्यौवा यो त्यही दोरी, यो त्यही हाम्रो योजना अनुसार ओसाका ए इकिमास्यो, ओसाका जाउँ भनेको है त। हाम्रो सबैको यो त्यही के थियो त, ल आज चाहिँ ओसाका जाउँ भन्ने हाम्रो यो त्यही थियो। सो मैले भने यो त्यही दोरी, त्यही हाम्रो जुन यो त्यही योजना थियो त्यहीलाई फलो गरेर त्यही अनुसार होइन, यो त्यही दोरी ओसाका ए इकिमास्यो, ओसाका ए इकिमास्यो, जस्तो हाम्रो यो त्यही थियो त्यस्तै ओसाका जाउँ भन्न खोजेको है त। अर्को हेरौँ, कोनो एइगावा योसौ दोरी दात्ता पनि भन्न सक्छौँ हामी। यो फिल्म चाहिँ हामीले जस्तो योसौ अनुमान गरेका थियौँ त्यस्तै रहेछ भन्नलाई कोनो एइगावा योसौ दोरी दात्ता। सो दोरी किन भन्ने त, किनभने योसौ आएको छ, योसौ आयो भने पनि हामीले दोरी भन्ने छौँ यिनीहरूसँग सँगै गर्दाखेरि है त। कोनो एइगावा योसौ दोरी दात्ता। अर्को हेरौँ, रेउसिनो किताई दोरी दाइगाकु ओ बेङ्क्यौ सिमासिता रेउसिन्नो किताई दोरी भनेको रेउसिनले चाहिँ जस्तो चाहेका थिए, उनले मबाट चाहेको के थियो त, यो छोराले पछि युनिभर्सिटी पढोस् भन्ने चाहिँ चाहेका थिए, त्यही भएर रेउसिन्नो किताई दोरी। मेरो सोच त थिएन दाइगाको युनिभर्सिटी पढ्ने, तर यो कसरी पढेँ त मैले रेउसिन्नो किताई दोरी, रेउसिनको जस्तो किताई थियो त्यही अनुसारले चाहिँ मैले दाइगाको बेङ्क्यौ सिमास्ता भन्न खोजेको है त। यदि अब छिटो बिहे गर्नुभएको थियो भने रेउसिन्नो किताई दोरी हायाकु केक्कोन सिमास्ता, छिटो बिहे गरे भनेको है त। कसैको अब प्यारेन्टले चाहिँ यो छोरीले मेरो छोराले छिटै बिहे गरोस् भनेर सानैमा बिहे गर्छन् नि, सो त्यस्तो बेला चाहिँ रेउसिन्नो किताई दोरी है त। मेरो चाहिँ इच्छा त्यस्तो थिएन, अब रेउसिन्नो किताई भएको कारणले रेउसिन्नो किताई दोरी म गएँ, मैले त्यो गरेँ भन्न खोजेको है त, किताई दोरी। सो यहाँ भएको कुराहरू छ भने ओमोई अथवा योसो, किताई, किबौ, दोरी, केही खाएको प्लान भन्छ है त। केही खाएको भनेको केही खाएको दोरी हुन्छ, खाङ्गाए सोच्नुहुन्छ, खाङ्गाए दोरी, जिखान दोरी, मेरै दोरी, यहाँको कुराहरू छ भने मेरै दोरी, यो त्यही दोरी। सो यहाँको कुराहरू आएको छ भनेपछि तपाईँले चाहिँ दोरी लेख्नुहोला। ओके, तपाईँले सिम्पली बुझिसक्नुभयो तोरी नि पछाडि चाहिँ तपाईँले केही यारुको त तपाईँले गर्ने काम आउँछ। त्यसपछि तोरी मात्रै छ भने अब त्यसको चाहिँ प्रश्न चाहिँ कस्तो भन्ने खालको हुन्छ, जस्तो स्यासिनो तोरी किरै देस्ने, ब्युटिफुल छ भन्ने छ भने ठाउँ कस्तो छ भन्ने कस्तो आउँछ नि, त्यसको उत्तरमा चाहिँ हामीले स्यासिनो तोरी किरै देस्ने भन्ने हुन्छ है त। सो अर्को छ यी कुराहरू आए भने हामीले चाहिँ दोरी लेख्नेछौँ। ओके, तोरीलाई हामीले यति नै गरौँ। अब जाउँ हामी नि योत्ते, नाउन नि योत्ते हुन्छ है त। यसको कारणले भन्ने पनि हुन्छ, यो अनुसार भन्ने पनि हुन्छ। ओके, हेरौँ है त, इक्जाम्पल हेरेपछि बुझिन्छ। जस्तो एउटा छ हितोनी योत्ते खाङ्गाए खातागा चिगाइमास, मान्छे अनुसार सोच्ने तरिका फरक पर्छ। हितोनी योत्ते खाङ्गाए खातागा चिगाइमास। ओके, हितोनी योत्ते मान्छे अनुसार धेरै कुरा फरक पर्छ नि हैन। जस्तो अब तपाईँ नेपाली रेस्टुरेन्टमा कतै जापानमा खाना खाँदै हुनुहुन्छ, तपाईँले पिरो भयो भन्नुभयो, अनि कोही जापानीले सोध्यो ए नेपालीहरूले त पिरो खाँदैनन् र भनेर भने, अनि तपाईँले भन्नुभयो त्यो मान्छे अनुसार फरक पर्छ। हितोनी योत्ते चिगाइमास, हितोनी योत्ते चिगाइमास, त्यो मान्छे अनुसार फरक पर्छ भन्नलाई के भन्ने त योत्ते लगाउने है त, नि योत्ते। अर्को हेरौँ योबिनी योत्ते चिगाइमास, बार अनुसार फरक पर्छ। कसैले भन्यो तपाईँलाई तपाईँको चाहिँ सधैँ सधैँ तपाईँको 6 देखि 9 बजेसम्म काम हो भनेर सोध्यो, सधैँ एभ्रिडे तपाईँको 6 देखि 9 बजे जति काम हो, त्यसमा तपाईँले भन्नुभयो त्यो त बार अनुसार फरक फरक पर्छ नि त होइन। सो यौबिनी योत्ते चिगाइमास, यौबी भनेको बार, सो यौबिनी योत्ते चिगाइमास भन्न सक्यो है त। बार अनुसार फरक पर्छ, यौबिनी योत्ते चिगाइमास भनेर भन्ने। जस्तो अर्को हेरौँ, अर्को टाइपको सुमाहोनो फुक्यु नि योत्ते भनेको पहिला चाहिँ के थियो त, फोनहरू धेरै थिएनन्, गाउँ ठाउँसम्म धेरै फोनहरू पुगेका थिएनन् होइन। हाम्रो बुवाहरूले आमाहरूले फोनहरू चलाउनुहुन्थ्यो त हुँदैन थियो। अहिले त के भयो त सुमाहो स्मार्टफोनहरूको चाहिँ एकदम व्यापक गाउँ ठाउँमा जसले पनि चलाउने भएको छ नि त। सो त्यसलाई चाहिँ सुमाहोनो फुक्यु नि योत्ते, फुक्यु भनेको त्यो एकदम व्यापक त है त, व्यापक तरिकाले चाहिँ हिरोगारू भएको के यो सुमाहो। सो सुमाहोनो फुक्यु नि योत्ते, यसले के भयो त त्यो पछाडि लेख्ने। सुमाहोनो फुक्यु भएको कारणले चाहिँ के भयो त राजियो ओ किकु हितोगा सुकुनाकु नारीमास्ता, रेडियो सुन्ने मान्छे कम भए भनेको है त। राजियो ओ किकु हितोगा सुकुनाकु नारीमास्ता, यसको कारणले के भयो त्यो पछाडि हामीले लेख्न सक्छौँ। अर्को हेरौँ है त। अब धेरैले मलाई गाकुही कति होला, स्कुल फी कति होला जापानको भनेर सोध्नुहुन्छ। त्यो त अब तपाईँलाई पनि थाहा छ, स्कुल अनुसार फरक फरक पर्छ। सो मैले त्यही भन्नु पर्यो भने गाकुही वा स्कुल फी चाहिँ गाक्कौनी योत्ते कोतो नारीमास, स्कुल अनुसार फरक पर्छ। कोतो नारीमास भनेको फरक पर्छ भनेको है त। गाक्कौनी योत्ते कोतो नारीमास नोदे भनेको फरक पर्ने भएकाले योकु वखारीमासेन, राम्रोसँग थाहा छैन भनेको है त। गाकुहिवा गाक्कौनी योत्ते कोतो नारीमास अथवा गाक्कौनी योत्ते चिगाइमास फरक पर्छ भन्न सकिन्छ है त। अर्को हेरौँ जिसिन्नी योत्ते, जिसिन्नी योत्ते भनेको यो जिसिनको कारणले भने जस्तो हुन्छ है त। जिसिन्नी योत्ते जस्तो यहाँ सुमाहोनो फुक्युनी योत्ते भनेको थियौँ नि, यो पनि जिसिन भनेको भूकम्प, जिसिन्नी योत्ते ओकुनो हितोगा नाकुनारिमासिता, धेरै मान्छेहरू मरे भनेको। यसको कारणले है त, जिसिन्नी योत्ते भनेको यो भूकम्पको कारणले, जिसिन्नी योत्ते ओकुनो हितोगा नाकुनारिमासिता। त्यसपछि अर्को हेरौँ, इन्टानेत्तोनी योत्ते, इन्टरनेटको कारणले भनेको जस्तो है त। इन्टानेत्तोनी योत्ते, इन्टानेत्तोनी योत्ते सेखाई चिउतो चुनागारेमास भनेको विश्वसँग जोडिन सकिन्छ भनेको है त। अहिले हामी विश्वमा कहाँ के भइरहेको छ, कस्तो भइरहेको छ जोडिराखेका छौँ नि। सो कसरी जोडिन्छौँ त हामी? इन्टानेत्तोनी योत्ते, इन्टानेत्तोनी योत्ते सेखाई चिउतो चुनागारेमास, यसरी चाहिँ हामीले भन्न सकिन्छ है त। एकदम सिम्पल छ नि योत्ते, म सेन्टेन्सहरू बनाइदिनेछु, त्यो हेर्नु होला है त। ओके, अब हामी जाउँ ताबिनीतिर। यसको अगाडि रुट फार्म लाग्छ, जस्तो इकिमासको इकु, त्यसपछि उताइमासको उताउ, अनि त्यसपछि मेसी छ भने चाहिँ नो लाग्छ है त। जस्तो सिआई नो, गाकुसेई नो भन्ने हुन्छ नि। सो चाहिँ त्यो ताबिनी भन्दा अगाडि है त। पहिला यो सेन्टेन्सबाट बुझौँ। कोनो उताओ किकिमासको रुट फार्म किकु, कोनो उताओ किकु ताबिनी नामिदागा देमास। यो गीत सुन्दा, सुन्ने बेला अथवा सुन्दा सधैँ के हुन्छ त? नामिदागा देमास भनेको है त। यो भनेको चाहिँ तोकी इचुमो भनेको जस्तो है त। तोकी भनेको हामीलाई थाहा छ बेला, अनि इचुमो भनेको सधैँ, यो दुईटाको मिक्स यो ताबिनी भनेको जस्तो है त। जब जब यो काम गर्नुहुन्छ त्यति बेला तपाईँ सधैँ के हुन्छ त? तपाईँलाई इचुमो भनेको सधैँ, तोकी भनेको बेला, ओके, सधैँ त्यो बेला चाहिँ नामिदागा देमास हुन्छ भने, आँसु झर्छ भने तपाईँले भन्न सक्नुहुन्छ कोनो उताओ किकु ताबिनी नामिदागा देमास। जब जब म यो गीत सुन्छु हरेक पल्ट नामिदागा देमास, आँसु झर्छ भनेको। अर्को हेरौँ, नेपारुनी खाएरु ताबिनी, नेपाल फर्किने बेला सधैँ भन्न खोजेको है त। बेला सधैँ, बेला सधैँ, ताबिनी भनेको त्यही हो। नेपारुनी खाएरु ताबिनी ओमियागे ओ खाइमास, ओमियागे किन्छु, गिफ्ट किन्छु भनेको। जब जब तपाईँ नेपाल फर्किनुहुन्छ, एकपटक मात्रै होइन, हरेक पल्ट है त। जब जब तपाईँ नेपाल फर्किनुहुन्छ नेपारुए खाएरु ताबिनी ओमियागे हो खाइमास, जब जब म नेपाल फर्किन्छु म चाहिँ गिफ्ट किन्छु, ओके। त्यसपछि अर्को छ खारेतो आउ ताबिनी, के अरे उसँग भेटेको बेला अथवा बोयफ्रेन्डसँग भेटेको बेला सधैँ के हुन्छ त? खारेतो आउ ताबिनी तानोसी हानासियो सुरु, रमाइलो कुरा गर्छु भनेको है त। तानोसी हानासियो सुरु भनेको जब जब म खारेसँग भेट्छु हरेक पल्ट इचुमो सधैँ के गर्छु त? तानोसी हानासियो सुरु, रमाइलो कुरा गर्छु। सो ताबिनी भनेको के रहेछ त? हजुरले बुझ्नुभयो, तोकी इचुमो सधैँ भन्न खोजेको है त। सधैँ जब जब म भेट्छु त्यति बेला चाहिँ सधैँ भन्न खोजेको। जति जति बेला म खाएर फर्किन्छु त्यति बेला चाहिँ सधैँ भन्न खोजेको। जति जति बेला म यो गीत सुन्छु त्यति बेला चाहिँ सधैँ भन्न खोजेको, ओके। अर्को हेरौँ मेसीको ए चिमुवा, ए टिम चाहिँ टिमलाई चिमु भन्छ है त। ए चिमुवा सिआइनो ताबिनी, सिआई भनेको म्याच खेल है त। अहिले म्याच भइरहेको छ, कुनै खेल भइरहेको छ। सो ए चिमुवा सिआइनो ताबिनी चुयोकु नारिमास, जब जब म्याच हुन्छ अघि पछि चाहिँ यो टिम चाहिँ एकदम कमजोर जस्तो देखिन्छ होइन। जब यो टिम चाहिँ सिआइनो ताबिनी भनेको सिआई भएको बेला, कुनै खेल भएको बेला सधैँ चुयोकु नारिमास बलियो हुन्छ भनेको है त, एकदम स्ट्रङ हुन्छ भनेको यो टिम चाहिँ जब जब सिआइनो ताबिनी, सिआई भएको बेला सधैँ चाहिँ बलियो हुन्छ भन्न खोजेको मिनिङ है त। एकदम सिम्पल छ ताबिनी चाहिँ। सो एकपटक तपाईँ आफैले सेन्टेन्स बनाएर पनि हेर्नु होला र म पनि बनाएर के अरे डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि हेर्नु होला है त। ताबिनी भनेको यति बुझ्नुहोस् कि त्यो गर्ने बेला सधैँ भन्ने हुन्छ है त। ओके, अर्को हामी पढ्दैछौँ बा, बा आमाको बा होइन, यो बा फार्म हामीले पढाएका थियौँ नि यहाँ फोरमा। सो बा र त्यसपछि होदो, बा र होदो पढ्दैछौँ, बा र होदो। ओके, अब यो भनेको कस्तो भन्दाखेरि जति गर्यो त्यति राम्रो, जति भयो त्यति राम्रो भन्ने किसिमको है त। जति जति प्र्याक्टिस गर्यो त्यति सफल भइन्छ भन्ने किसिमको सेन्टेन्स हुन्छ नि, जति पढ्यो त्यति ट्यालेन्ट होइन्छ। सो त्यस्तो किसिमको सेन्टेन्स आज हामी भन्न सक्नेछौँ। स्यालेरी त जति भयो त्यति राम्रो हो नि होइन, बिदा त जति भयो त्यति राम्रो भन्छौँ नि। सो त्यस्तो किसिमको सेन्टेन्स आज हामी बनाउन सक्नेछौँ। त्यसको लागि हेर्नुहोस् त, यासुमिनो हि वा बिदाको दिन चाहिँ, ल हेर्नुहोस्, पहिला बा फार्ममा लिनु पर्यो। बा भनेको छ नि, बा अनि डट डट होदो भनेको छ। अब बिदाको दिन धेरै, जति धेरै भयो भन्नलाई धेरै भनेको ओइ हो। सो यासुमिनो हि वा ओइलाई चाहिँ बा फार्ममा लिनु पर्यो। ओ इलाई हटाएर केरेबा थपिन्छ हैन। यासुमिनो हि वा ओ केरेबा, यासुमिनो हि वा ओ केरेबा ओइ होदो उरेसी, अनि ओइ अनि होदो लगाउने अनि उरेसी। यो भनेको के त भन्दा बिदाको दिन जति हुन्छ त्यति राम्रो, जति त्यति खुसी भनेको है त। बिदाको दिन चाहिँ जति धेरै भयो त्यति धेरै खुसी भन्न खोजेको। यासुमिनो हि वा ओ केरेबा ओइ होदो उरेसी, यासुमिनो हि वा ओ केरेबा ओइ होदो उरेसी, यसरी बनाउनु पर्यो है त। किनभने जति धेरै हुन्छ त्यति धेरै खुसी। अब धेरै धेरै दुई पटक आउँछ नि त। सो ओइ भनेलाई पहिला बा फार्ममा लिनुहोस्, ओ केरेबा, अनि ओइ होदो लगाउनुहोस्, अनि पछाडि अब तपाईँलाई फिलिङ ल्याउनुहोस् तपाईँको उरेसी खुसी हुन्छु भन्ने किसिमको है त। अर्को हेरौँ, बेङ्क्यौ सिमास भनेको स्टडी गर्छु। बेङ्क्यौ सिमासलाई बा फार्ममा लिनुहोस्। बेङ्क्यौ सुरेबा, सिमासको सुरेबा हुन्छ है त। बेङ्क्यौ सुरेबा स्टडी गरेमा अब त्यही सिमासलाई फेरि होदोसँग जोड्नु पर्यो। सुरु होदो, बेङ्क्यौ सुरेबा सुरु होदो जेउजुनी नारीमास। यो भनेको जति स्टडी गर्यो त्यति ट्यालेन्ट भइन्छ भनेको है त। बेङ्क्यौ सुरेबा सुरु होदो जेउजुनी नारीमास, स्टडी गरेमा गरे जति चाहिँ ट्यालेन्ट भइन्छ भनेको है त। बेङ्क्यौ सुरेबा सुरु होदो जेउजुनी नारीमास। अर्को हेरौँ, सिजुखा नारा शान्त भएमा बनाउनलाई हामीले सिजुखा नाक्यौसीलाई पछाडि नारा लगाउँथ्यौँ होइन। सो सिजुखा नारा सिजुखाना होदो सिउचिउ देखिमास भनेको है त। शान्त भएमा जति शान्त हुन्छ त्यति चाहिँ सिउचिउ फोकस गर्न सकिन्छ भनेको। सिउचिउ भनेको फोकस, सिउचिउ देखिमास भनेको है त। सिजुखा नारा जति शान्त हुन्छ, सिजुखा नारा सिजुखाना होदो सिउचिउ देखिमास, जति शान्त हुन्छ त्यति चाहिँ हामीले सिउचिउ गर्न सक्छौँ भनेको है त। अब यो चाहिँ एक किसिमको फर्मेट थियो, यो चाहिँ वान। अब यहाँदेखि तल चाहिँ सिर्फ हामीले होदो मात्रै लगाएर पनि सेन्टेन्स यस्तो किसिमको बनाउन सक्छौँ है त। यो चाहिँ हामीले बा अनि डट डट होदो यहाँ छ नि, त्यही अनुसारले बनाएका हो। हेर्नुहोस् त, यासुमिनो हि वा ओइ, ओइ भनेको धेरै, सो यसलाई बा फामा चेन्ज गर्नुहोस्, पछाडिको इ हटाएर केरेबा इक्यौसी छ भने यासुमिनो हि वा ओ केरेबा ओइ होदो उरेसी, जति धेरै भयो त्यति धेरै ह्याप्पी। अनि बेङ्क्यौ सिमासको बा फार्म बेङ्क्यौ सुरेबा सुरु होदो जेउजुनी नारीमास, जति धेरै स्टडी गरिन्छ त्यति धेरै पर्फेक्ट भइन्छ। ओके, सिमास भन्नेलाई हामीले सुरेबा बनाएका छौँ। फेरि त्यही सिमासलाई हामीले होदोसँग सुरु होदो रुट फार्ममा लिएर होदो सुरु होदो बनाउने है त। बेङ्क्यौ सुरेबा सुरु होदो जेउजुनी नारीमास। यहाँ पनि ओइलाई दुई ठाउँमा लेखेको छौँ, हेर्नुहोस् त। यासुमिनो हिवा ओ केरेबा ओइ होदो बनाएको जस्तै सिमासको सुरेबा सुरु होदो बनाएका छौँ। अनि यहाँ पनि सिजुखा भनेको नाक्यौसी हो, त्यही भएर नारा हुन्छ। सिजुखा नारा सिजुखाना होदो, एकपटक चाहिँ यो बामा लगाउने, एकपटक चाहिँ होदोमा लगाउने है त। अनि सिउचिउ देखिमास। अब अर्को किसिमको हेरौँ त, वाखाई हितो होदो, जति वाखाई भयो जति तन्यारी मान्छे भयो भन्न खोजेको है त। वाखाई हितो होदो जति यङ मान्छे भयो आशा हायाकु ओकिनाई, बिहान चाहिँ छिटो उठ्न सक्दैनन् भनेको, किनभने बुढाबुढी मान्छे छिटै उठ्छन्, यङ मान्छे चाहिँ छिटो उठ्दैनन् नि। सो त्यस्तै किसिमको जति यङ भयो त्यति बिग्रिएको भन्छ नि हाम्रो गाउँतिर, जति तन्नेरी भयो जति त्यस्तो भयो त्यति त्यस्तो गर्ने भन्छ नि। सो त्यस्तो किसिमको वाखाई हितो होदो आशा हायाकु ओकिनाई, जति यङ भयो त्यति चाहिँ बिहान उठ्न सक्दैनन् भन्न खोजेको। अर्को हेरौँ, केही केनगा आरु हितो होदो भनेको केही केनगा आरु भनेको अनुभव भएको मान्छे, जति अनुभव भएको मान्छे भयो भन्न खोजेको है त। केही केनगा आरु हितो होदो, केही केनगा आरु हितो होदो भनेको जति अनुभव भएको मान्छे भयो सेचुमेइगा जेउजुदेश भनेको, सेचुमे एक्सप्लेन गर्नमा ट्यालेन्ट हुन्छ, सेचुमेइगा जेउजुदेश भनेको है त। अर्को हेरौँ, ओखानेगा आरु हितो होदो भनेको जति पैसा हुने मान्छे भयो भनेको है त। ओखानेगा आरु हितो होदो, ओखानेगा आरु हितो होदो जति पैसा हुने मान्छे भयो सेचु याकु सुरु, सेचु याकु सुरु भन्छ है त। त्यति बचत गर्छ भनेको सेचु याकु सुरु, सेचु याकु सुरु त्यति बचत गर्छ। अर्को चाहिँ हेरौँ, रेन्स्यु सुरु हितो होदो जति प्र्याक्टिस गरेको मान्छे भयो, रेन्स्यु सुरु भनेको प्र्याक्टिस गर्नु, रेन्स्यु सुरु हितो होदो भनेको जति प्र्याक्टिस गरेको मान्छे, रेन्स्यु गरेको मान्छे भयो, जेउताचु सुरु भनेको है त। जेउताचु सुरु भनेको प्रगति गर्छ भनेको। रेन्स्यु सुरु हितो होदो जेउताचु सुरु, जति प्र्याक्टिस गरेको मान्छे भयो उसले प्रगति गर्छ भन्न खोजेको है त। ओके, हामीले यहाँ होदो मात्रै लगाएर चाहिँ सेन्टेन्स बनाएका थियौँ। ल हेर्नुहोस् त, रेन्स्यु सुरु हितो होदो ओखानेगा आरु हितो होदो भनेको चाहिँ जति पैसा भएको मान्छे भयो भन्ने किसिमको। केही केनगा आरु हितो होदो जति अनुभव भएको मान्छे भयो, वाखाई हितो होदो जति यङ भएको मान्छे भयो। सो त्यस्तो किसिमको सेन्टेन्स पनि हामीले बनाउन सक्छौँ। ओके, विशेष गरी चाहिँ यस्तोहरू कण्ठ गर्नु होला है त। जस्तो तपाईँको स्यालेरी छ नि, स्यालेरी तपाईँलाई जति धेरै भयो त्यति उरेसी हो नि तपाईँ होइन। सो क्युरियोगा ताखाई, क्युरियोगा ताखा केरेबा, ताखाईलाई बाफामा लिनु पर्यो। क्युरियोगा ताखा केरेबा ताखाई होदो उरेसी, क्युरियोगा ताखा केरेबा ताखाई होदो उरेसी। जति स्यालेरी धेरै भयो त्यति धेरै ह्याप्पी। तपाईँ कतै फेस्टिभलतिर जाँदै हुनुहुन्छ, त्यहाँ त जति धेरै मान्छे भए त्यति धेरै रमाइलो हुन्छ नि होइन। सो हितोगा ओइ, हितोगा ओ केरेबा ओइ होदो तानोसी, हितोगा ओ केरेबा ओइ होदो तानोसी, जति मान्छे भए त्यति धेरै रमाइलो। सो त्यस्तो किसिमको सेन्टेन्स बनाउनु पर्यो। अर्को लास्ट छ चुइदेनी। चुइदेनी भन्दा अगाडि रुट फार्म हुन्छ, नाउन छ भने नो हुन्छ, अनि ता फार्म हुन्छ है त। ओके, चुइदेनी, चुइदेनी ए सुरु चुइदेनी बी सुरु, यसको सेन्टेन्स चाहिँ यसरी बन्छ है त। ए गर्ने बेलामा चाहिँ सँगसँगै म बी पनि गर्छु भन्न खोजेको। ए सुरु चुइदेनी बी मो सुरु। सो यो चुइदेनी भनेको चाहिँ के हो त भन्दाखेरि त्यही मौकामा, नेपालीमा भन्नुपर्दाखेरि चाहिँ त्यही मौकामा, अब बिहान एउटा काम छ त्यही मौकामा यस्तो एउटा यस्तो पनि गरिदिनु है भने जस्तो। ओके, जस्तो अब मेरो भोलि ब्याङ्क जाने काम छ होइन, साथीको घर पनि नजिकै छ, सो त्यही ब्याङ्क गएको बेला चुइदेनी साथीलाई पनि भेटिदिनु पर्ला होइन। त्यही मौकामा चाहिँ अब त्यहीँनिर गएको छु, खासमा साथीलाई भेट्ने नै उद्देश्यले गएको त होइन, म ब्याङ्कमा गएको हो, तर त्यही मौकामा चाहिँ अब साथीलाई पनि भेटिदिनु पर्ला भन्ने जस्तो हुन्छ नि। सो चुइदेनी तोमोदाची नि म आइमास, साथै अब साथीलाई पनि भेट्नु पर्ला भन्ने जस्तो सेन्टेन्स हेरौँ है त। साम्पोनो चुइदेनी, साम्पोनो चुइदेनी भनेको अब साम्पो गर्न जाँदैछ, मानौ मेरो कोठाबाट कोही अब साम्पो गर्न, यसो साम्पो गर्न जानु पर्यो यार, म त निस्किन्छु है भनेर गयो। मैले भने चुइदेनी यो काम पनि मेरो गरिदिनु है त। मेन काम त उसले केले गएको हो त, किन गएको हो त, साम्पो गर्न गएको हो, मेन काम त त्यसको हो। त्यही चुइदेनी त्यही मौकामा यो पनि काम गरिदिनु, केही सजिलो काम छ भने त्यस्तो गरिदिनु, त्यही कोनबिनीबाट मलाई केही ल्याइदिनु है भन्न पनि सक्छु चुइदेनी होइन। अब यो केही पोस्ट पठाउनु पर्ने चिठी छ भने कसैलाई ल यो पठाइदिनु है त भनेर पनि भन्न सक्छु होइन। त्यही चुइदेनी त्यही मौकामा चाहिँ यस्तो काम गरिदिनु है भनेको क्या। ओके, सो साम्पो नो चुइदेनी, साम्पो भनेको चाहिँ अब नाउन भयो, त्यही भएर नाउनसँग नो पार्टिकल लाग्छ, नो लाग्छ है त। साम्पो नो चुइदेनी तेगामी हो पोस्तोनी इरेते कुदासाई, साम्पो नो चुइदेनी तेगामी हो पोस्तोनी इरेते कुदासाई, यो पोस्टमा हालिदिनु है भनेको है त। साम्पो नो चुइदेनी, त साम्पो गर्न जाँदैछस् त्यही मौकामा मेरो चिठी नै पठाइदिनु है। ओके, साम्पो नो चुइदेनी तेगामी हो पोस्तोनी इरेते कुदासाई। अर्को हेरौँ, कोनबिनी दे ओबेन्तो ओ खाउ चुइदेनी खाइमास भनेको किन्नु, त्यसको रुट फार्म के हुन्छ त, खाउ हुन्छ। सो त्यही भएर कोनबिनी दे ओबेन्तो ओ खाउ चुइदेनी, यो भनेको चाहिँ म कोनबिनीमा चाहिँ अब बेन्तो किन्न गएको छु मानौँ है त, म बेन्तो किन्नु पर्यो भनेर घरबाट त्यही सोचेर गएको छु, ल बेन्तो किन्न जानु पर्यो जानु पर्यो, कोनबिनीमा गएँ। ओके, तर कोनबिनीमा गइसकेपछि मलाई के याद आयो त भन्दा ओहो मसँग त पैसा पनि थिएन, भोलिलाई कतै केही चाहिनेछ पैसा होइन, अहिलेलाई बेन्तो किन्ने पैसा त थियो तर भोलितिर पैसा पनि चाहिएको छ, एटिएम पनि छ, निकाल्नुपर्छ कि क्या हो भन्ने सोच आयो कि। ओके, त्यही तरिकाको हेरौँ है त। कोनबिनी दे ओबेन्तो ओ खाउ चुइदेनी एटिएम दे ओखाने हो ओरोसिमास, एटिएमबाट पैसा झिक्छु भनेको है त।
त्यही मौकामा चाहिँ अब कोन्बिनीमा गएको थिएँ, पैसै झिक्ने उद्देश्यले त म गएको होइन, तर कोन्बिनीमा केही किन्न गएको थिएँ बेन्तो, त्यही मौकामा पैसा पनि झिक्छु भनेको। ओके, कोन्बिनी दे ओबेन्तो ओ खाउ चुइदेनी एटिएम दे ओखाने ओ ओरोसिमास, एटिएम दे ओखाने ओ ओरोसिमास। अर्को हेरौँ है त, आशा सुपाए इत्ता चुइदेनी। अब यो आशाको काम पास्टको काम भएको कारणले इकिमासिताको इत्ता भयो है त, इत्ता भयो, ता फार्म भयो। आशा बिहान सुपाए, सुपानी अथवा सुपाए हैन, आशा सुपानी इत्ता चुइदेनी तोमोदाचिनी आइमासिता, साथीलाई भेटे भनेको है त। म चाहिँ खासमा सुपा जाने भनेर गएको हो, साथीलाई भेट्ने उद्देश्यले म गएको होइन हैन। उद्देश्य बुझ्नु होला है त, मेरो उद्देश्य हो सुपा जाने, केही किन्ने। तर मैले के गरेँ त, सुपानी इत्ता चोइदेनी, त्यही सुपा गएको मौकामा चाहिँ मैले साथीलाई पनि भेटेँ। सायद त्यो सुपर मार्केटको नजिकै साथी थियो होला मेरो होइन, त्यही भएर त्यही मौकामा साथीलाई भेटेँ। आशा सुपाए इत्ता चोइदेनी तोमोदाचिनी आइमासिता, साथीलाई भेटेँ। यहाँ नि पनि ए पनि ओके है त। सो अर्को छ सुपानी इको चोइदेनी, सुपा जाने मौकामा सुपानी इको चोइदेनी गिङ्कोनिमो योरिमास। त्यही मौकामा चाहिँ अब म सुपा जाँदैछु, मेरो मेन उद्देश्य त सुपा जानु हो, सुपर मार्केट जानु हो। त्यही मौकामा चाहिँ अब जाने बेला चाहिँ सायद बाटैमा थियो होला ब्याङ्क पनि, ब्याङ्कमा पसेर जान्छु, सो ब्याङ्कमा पस्छु भनेको है त। गिङ्को सरी सुपानी इको चुइदेनी गिङ्कोनिमो योरिमास भनेको। सो मेन कुरा तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा एउटा उद्देश्यमा गइरहेका थियौँ, अब त्यही मौकामा सजिलो हुने भएकाले त्यो अर्को काम पनि गरिदिन्छु भनेको है त। बुझ्नुभयो? जस्तो तपाईँ गोमी लिएर कोठाबाट बाहिर निस्किँदै हुनुहुन्छ होइन, केही फाल्नलाई, अनि तपाईँको साथीले भन्यो चुइदेनी कोरेमो सुतेते, त्यही मौकामा यो पनि फालिदिनु है भनेर दिन पनि सक्छ है त। चुइदेनी कोरेमो सुतेते, चुइदेनी कोरेमो सुतेते। अब तपाईँको मेन सोच त के हो त, यही गोमी लिएर जान्छु भनेको थियो, तर चुइदेनी त्यही मौकामा यो पनि फालिदिए है भनेर साथीले भन्न सक्छ है त। चुइदेनी कोरेमो सुतेते कुदासाई। जस्तो तपाईँ कोठा सफा गर्दै हुनुहुन्छ, आज तपाईँको किचन सफा गर्ने खासमा सोच थिएन, अरू सबै सफा गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ, तपाईँको आमाले भन्नुभयो चुइदेनी किचन म सफा सिते, त्यही मौकामा अब यत्रो गरिरहेछस् होइन, त्यति बेला चाहिँ त्यही मौकामा यो किचन पनि सफा गर भन्न सक्नुहुन्छ त। चुइदेनी किचन म सौजी सिते, चुइदेनी किचन म सौजी सिते कुदासाई, त्यही मौकामा चाहिँ किचन पनि सफा गर्नु है भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। ओके साथीहरू, यति नै थियो। सो धेरै पढ्यौँ आज, तोरिनी भन्ने पढ्यौँ, नियोत्ते पढ्यौँ, ताबिनी पढ्यौँ, बा होदो पढ्यौँ, चुइदेनी पढ्यौँ। ओके, केही नबुझेको कुरा छ भने तपाईँले कमेन्ट गर्नुहोला, सो त्यो कमेन्टमा पनि बुझाउने प्रयास गर्नेछु। ओके, लेसन 3 मा भेटौँला, बाई।